हेलो गाइस, हामी चाहिँ अहिले हिँडेका छौँ बसतर्फ।
हिँडेका छौँ
आज चाहिँ हाम्रो पुरानोवाला बस हुनेछ,
किनकि हाम्रो आज यात्रा थोरै हल्का अफरोड हुँदै हामी लुवाङ पुग्नेछौँ।
र आज हाम्रो त्यो हाम्रो साथी राजन आचार्य भन्ने त्यो टोपी लाएर मास्क लाएर ऊ त्यहाँ बसेका छन्। राजु मास्टर आएका छन्। ल चढ बाबु चढ। सो हामी चाहिँ भर्खरै पामे आइपुग्यौँ।
मलाई
पामेको चाहिँ यो हामी सायद डिग्रेडेड वेटल्यान्ड हो,
डिग्रेडेड वेटल्यान्ड हो कि डिग्रेडेड फरेस्ट के हो, जस केही न केही डिग्रेडेड हो होइन।
केही न केही त हो। हामी चाहिँ त्यही हेर्न आउँदैछौँ।
हामी चाहिँ त्यही हेर्न आउँछ।
राम्रो ठाउँमा
हामीसँग हुनुहुन्छ सुमिनाजी, जसको छातामा हामी
साथी
कहाँरी
शीतलता लिएर बसिरहेका छौँ र विक्रमजी पनि हुनुहुन्छ यतातिर।
रिक्सा थियो, रिक्साले मन्दिरले निकालिदियो।
आऊ रिजिसा, अटिन्छ कि अटिन्छ, आऊ न।
उसलाई एकदम रुगा लाग्यो कि आज अचानक के भयो
हो
ए
के भयो।
ल आउनु ल, उडाउनु त।
ओहो
ल के उडा के हामी भ्लगिङ हो,
रिक्सा फर्किहाल्यो त।
हो र,
नफर्क्यौँ न।
कहाँ जाने हो र?
र यहाँ हाम्रो अटेन्टिभ मित्रहरू चाहिँ सरहरू पछि पछि आएर हिँड्नु भएको छ। अनि त्यो चाहिने होला नि त नाप्ने कुराहरू
अब म चाहिए
उयो अनि ल्याएन,
कहाँ ल्याएको छु त मैले? अनि हितेश दाईको
कसको ब्यागमा हालेको?
ल जाउ गरेर लिएर अब
ब्यागमा, हितेश दाईको ब्यागमा
लिएर होला नि यार।
साँच्ची ल्याउने हो।
डे 2 डे 3 हो आज त।
होइन, यो त अफिसियल्ली टुरको त डे वान हो नि त, एक्सकर्सन नभनौँ न त, होइन?
ए टुर, यस एक्सकर्सन होइन, टुरको day 1 हो।
Day one of our tour.
ल है, र हामी आज पामेमा छौँ।
So अब हामी के गर्न जाँदैछौँ?
एकदम गर्मी भइरहेछ। संज्ञा के छ खबर? हिजो तिमीले मलाई के छ भनेर भन्नु लाग्थ्यो है, तिमीले मलाई खोइ सोधे त। अनि ठिक छ, अनि के छ Susmita अरू?
This guys, ल छोडा न, ल सुनाऊ।
ल
अब चाहिँ हामी एउटा प्लटमा जाँदैछौँ।
हेलो, I am tourist today.
के छ Sir, के भनिदिनु न त दुई शब्द।
Hello, के छैन, रमाइलो लागिरहेको छ मास्टर्सका विद्यार्थीहरूसित फिल्ड वर्क,
हजुर
पहिलो टुर।
फिल्ड भिजिट गर्दाखेरि।
हजुर,
अब बेलुकाको सस्पेन्स बाँकी छ अरे के अरे, let's wait and watch.
बेलुकाको सब्जी बाँकी छ है। Okay ल, हेलो, ल हितेश दाई है।
स्टे ट्युन।
हजुर होइन, यो
कति पुस्ता भयो बसोबास?
म यहाँ आइसक्छु है।
हामी त अलि माथि पाखा, गाउँ त अलि पाखा हो। अब सबै खाँटोतिर बेसीतिर झरे सबै, अब यो बेसी झरेको यताउता भाइले
त्यही त, पहिला यहाँ ताल थियो भन्छन्, अहिले सुकेको के हो कुरो हामी बुझ्न आएको, भनिदिनु त।
है। के कारणले गर्दा यस्तो भयो होला?
खोइ यहाँ त मैले त ताल त देखिनँ, ताल गएको त अलि तलै त हो मैले देखेको है।
ए हजुर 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 हजुर
त्योभन्दा अगाडि त कति कहाँ थियो मलाई थाहा भएन है, तलै थियो।
हजुर, तपाईँहरू आउनु भएपछि चाहिँ तलैबाट थियो ताल।
मैले हामी जान्ने हुँदा हामी माथि पाखै हुँदाखेरि पनि ताल तलै थियो।
अनि ए अनि यहाँ पहिला चाहिँ छिपछिप पानी हुने, अहिले चाहिँ सुकेको थियो कि के थियो त्यो?
यस्तो थियो पहिला, अब हे त्यस्तै पानी बस्यो नि।
छेपछेपै
अब बाढी बेसी आउँदा होइन, कोही ठाउँको माटो खाल्टो पारेर लान्छ र एकातिर डाँडो पारिदिन्छ, त्यहाँ गहिरो हुन्छ।
हजुर हजुर।
व्यक्तिका अनुसार अब चाहिँ यो जुन हामीले देख्न सकिन्छ यो बाटो छ, यो बाटोभन्दा पारी चाहिँ महानगरपालिकाले यो क्षेत्रलाई चाहिँ कृषिका लागि प्रयोग गर्ने भनेर वर्गीकरण गरेको छ भने यो जग्गालाई चाहिँ आवासीय क्षेत्रका रूपमा स्थापना अथवा आवासीय क्षेत्रका रूपमा विस्तार गर्न सकिने भनेर चाहिँ गरेका छौँ। र हाम्रो
0.00।
लोवर लेफ्ट कर्नर हामी चाहिँ यो हेर्दैछौँ। त्यहाँबाट यो चाहिँ हाम्रो प्लट रहेको छ, फर्स्ट प्लट। अब तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ यहाँ चाहिँ हाइली ह्युमन डिस्टर्बेन्स छ। यो चाहिँ पिकनिक स्पटका रूपमा प्रयोग गरिएको जस्तो छ पहिला, र त्यहाँको फोहोर चाहिँ कलेक्ट गरिएको छैन।
र यहाँ हामीले गिद्ध देखेको छौँ,
आज हामीले गिद्धको मासु खाने प्लान गरेको छौँ।
बिस्तारै बिस्तारै गिद्ध उडेको छ।
अब बस्छ त्यहाँ अल्छी गिद्ध हो।
र हामीले चाहिँ एउटा चाहिँ यो नगरपालिकाले चाहिँ यतापट्टि चाहिँ रेसिडेन्सियल एरिया भनेर छुट्याएको रहेछ र यतापट्टि चाहिँ यो एग्रिकल्चर ल्यान्ड युज भनेर ल्यान्ड युज छुट्याएको रहेछ। हामीले एउटा प्लट चाहिँ रेसिडेन्सियल एरियामा लियौँ, रेसिडेन्सियल भन्नाले रेसिडेन्सियल एरियामा छुट्याएको ठाउँमा लियौँ र अब अर्को प्लट चाहिँ हामीले यो कृषि गर्ने ठाउँ, कृषिको प्लटमा चाहिँ हामीले लिन आएका छौँ। र हाम्रो यहाँ मुख्य प्रमुख सर्भेयर जीवन दाईको साथमा विक्रम भण्डारी, म क्यामराम्यानमा मन्दिप अधिकारी र हात उठाउनेमा राजन भट्टराई।
के पो माया लाउँथ्यौ।
लाली पाउडर घस्या छौँ, चुरोट खाँदै बस्या छौँ।
यहाँ बसेपछि अनि यहाँ फेरि झन् ऱ्यापिडली बढ्छ। त्यसो हुनाले यस्तोमा चाहिँ इन्भेसिभ स्पिसिसको सङ्ख्या र तिनीहरूको भनौँ न प्रकोप।
धेरै हुने चान्सेस अलिक बढी हुन्छ।
के भएको रे खासमा? यस्तो हुन्छ कि यो क्यासिरियन सेटिफोलिया।
यो चाहिँ मेरो इनोभेसन हो।
म सिकाउँछु क्या।
यो मेरो इनोभेसन हो है गाइस।
यो बिजनेस हो हजुरको।
मेरो इनोभेसन होइन, यो सरले सिकाइछ हो।
गर न।
सामानलाई गरिदिउँ। खै खै। ए यो ल्यान्डस्केपमा आउँदो रहेछ नि।
यो के हो भन्दा
हामी टुर पनि ल्यान्डस्केपकै हो।
अब मैले छान्नु पर्ने।
चेन्ज is dynamic अनि
Change is inevitable.
अनि
चेन्ज is inevitable.
लगाइदिनु पर्यो रे। गयो मङ्सिर खेर तिमीले धोका दिएर।
Thank you for the vlog. Part time.
करेला राम्रो लामो भएर पो राम्रो हुन्छ।
मान्छे लामो
र यहाँ हामी यहाँ फेवातालमा यो कुखुरालाई
हुँदैन त। परेरै झरेको रे।
ए भएन पक्कै कस्तो निहुरेको अल्गे यहाँ बस।
अल्घी दुइटै आँखामा लगाइदिउँ न, दुइटै चिम्मो गर है।
अभिषेकको सिउँदो नजाओस् है खाली ए मेरी साली।
खाली।
ल्यासेस लाउँदै हुनुहुन्छ हाम्रो दिदीले।
यो त बाङ्गियो।
अगाडि स्यान्डी।
यो ठिक छ, यो ठिक छ, बस, बस।
ए आमा, ए आमा,
एआई हो, एआई।
ब्राइडल मेकअप सफल भएको छ।
गयो मङ्सिर खेर तिमीले धोका दिएर।
तिमीले ल्याउने त त्यत्रो गोदाम दुईटा गोदाम।
यता देखाउ त। Why not coconut?
पामेको दोस्रो स्पटमा आएका छौँ। म चाहिँ लास्ट बेन्च, ब्याक बेन्चर।
अहिले फेरि सरसँग सबसे अगाडि हुन्छन् फेरि।
सिआर पनि हो नि त, त्यही भएर।
कहाँ हो, कहाँ हो, के हो?
हामी वन
हामी वन क्याम्पस।
हजुर।
विक्रम कति त्यो मात्रै लिन्छौ, खाऊ न त।
ए
पानी खाऊ। भाइलाई माया मान्नु पऱ्यो नि।
पऱ्यो नि
है। भडारी भडारी।
हामी चाहिँ पर्मानेन्ट प्लट इस्टाब्लिस गर्दैछौँ।
हामी चाहिँ हिजोकै कन्टिन्युटीमा फेरि पनि यो साइडमा चाहिँ प्लट इस्टाब्लिस गर्दैछौँ।
ल ल हेर त।
Back again.
यो चाहिँ खहरे खोलाको छेउमा रहेको साइट छ होइन। यो चाहिँ अलिकति चाहिँ यो यहाँ चाहिँ ग्राभलहरू चाहिँ डिपोजिटेड छ होइन।
कालो
पहिला चाहिँ यताबाट बक्सेरी खोला, अनि त्यसपछि अहिले यहाँ प्लान्टेसनहरू, ब्याम्बोहरू प्लान्टेसन यो स्ट्रङ भएपछि भेजिटेसन, अनि त्यसपछि यो चाहिँ अहिले मोडिएर अर्कोतिर चाहिँ गएर
स्ट्रङ भयो। अर्कोतिर अब without any further delay we move to our
अब हामी पर्मानेन्ट प्लट इस्टाब्लिस गर्छौँ होइन त। एउटा कन्टुर चाहिँ यो हामीले यो मान्यौँ होइन।
यो चाहिँ के हो दाइ?
पानी अमला।
पानी अमला अघि कहाँबाट उयो यस्तो यो प्लान्टबाट चाहिँ
प्रशस्त चाहिँ यहाँ पानी अमला पनि हामीले भेटिएको छ।
अब हामीले चाहिँ एक एकवटा खान्छौँ है।
ल, एक घन्टा हामीले चाहिँ पानी अमला यो हेल्थको लागि एकदम राम्रो होइन।
एकदम एकदम गर्मीमा त
खाइदिउँ है।
मिठो छ एकदम। इन्स्ट्यान्ट बर्स्ट अफ वाटर हुन्छ क्या, वाटरमा
टर सदाउँछ, अलिअलि गुलियो गुलियो पनि
पछि गुलियो हुन्छ। यो खाएर पानी खायो भने त गुलियो आउँछ होला है।
यो के अरे ऊ जन्डिस भयो भने चाहिँ खान्छ कि होइन दाइ?
यो त पानी अमला।
मैले तानेको।
Thank you.
Jaundice भयो भने चाहिँ खान्छ नि धेरै।
हाम्रो टेक्निकल एक्सपर्ट, कम्पास विशेषज्ञ अनिल श्रेष्ठज्यू।
डिस्टर्ब गर्दै कि भ्यू नै डिस्टर्ब भयो।
ओए बिग्रे लेख्ने कसले हो?
The greatest strongest pole of the class BSc.
MSc.
मलाई त्यो त होइन।
अस्ति हामी स्लोप कसरी हेर्दैछौँ?
हामी अहिले एस्पेक्ट हेर्दैछौँ है। अहिले हामी चाहिँ ए र डी जुन कन्टुरमा भएकोलाई चाहिँ हामीले त्यसको बिचमा आएर चाहिँ म एस्पेक्ट हेर्दैछु, महडा होइन कता ढल्केको छ होइन भनेर।
हेर्नु त तलको हेर्ने, 260 यो छिर्रो के
तलको हेर्ने होइन। गऱ्यो पहिला एउटा लाइनमा बनायो,
सिधा कालो छ।
यो लाइन बनाएको अनि यहाँ कालो माथि रातो भयो नि,
अहिले हेरेर सर्भिस सकेर निस्किएका छौँ। यो खहरे खोला, यो टोरेन्ट धेरै हुन्छ, त्यही भएर अहिले चाहिँ यो अलिकति रिक्लेम्ड अथवा एउटा यसको इकोसिस्टम, एउटा पारिस्थितिकीय प्रणाली सुदृढ भएको चाहिँ हाम्रो सर्वेबाट देखियो। यो वाटरसेड ग्रुपले काम गरेको हामी प्रथम पटक देख्दैछौँ। वाटरसेड ग्रुपको
यो क्यामेरा लिने चाहिँ ठग हो रे।
ग्रुप ए को लिडर ठग हो रे।
होइन नि, त्यस्तो हामीले काम भ्याएर आइसक्यौँ।
है, यो लेख है, यो कागती।
डेन्सियोमिटर।
रुख त केही छैन है, कागती रुख।
सही हो यार, यस्तो यस्तो बनाएर पुरै गरिरहेको छ।
मलाई जुगा पनि लगाइसक्यो, एउटा जुगा।
जुगा थियो।
धेरै बोलेर हो क्या त्यो अट्र्याक्ट भएको।
ओए नाइस नाइस।
यो न काटो हो त्यो।
सबै
हाम्रो दाइको चाहिँ आज चस्मा हराएछ।
मेरो दोस्तमा बसेँ म, अब चाहिँ
कहाँ हरायो होला चस्मा?
कहाँ हरायो, कहाँ हरायो? के हरायो चस्मा?
कसैले भेटा चस्मा? कस्तो थियो दाइ चस्मा? कालो
जस्तो थियो, कालो फ्रेम थियो। चस्मा हराएको मान्छे।
लेन्स
लेन्स थियो, लुकोटेड थियो।
मारवाडी सेवा भोजनालय सिर्जना चोक खाजा खानलाई। ल मिठो छ। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ।
यो रसमलाई।
रसमलाई कस्तो छ? ल रिभ्यू है।
मिठो।
कस्तो छ?
बेस्ट एकदम।
बेस्ट। मन पर्यो?
दामी छ। आहा, तृप्त तृप्त भयो।
प्राइस कति थियो?
195।
195 थियो। यो चाहिँ गाइस, यो के हो?
मसला डोसा।
मसला डोसा। अनि यो मटर पनिर पुरी हो।
खुवाइदिनु पर्ने हो।
के हो?
छोले भटुरे।
छोले भटुरे। ओए इन्डियामा यही खाँदा त म हराएको। कस्तो लाग्यो?
अहिलेसम्म अरू सबैको खाइरहेको मिठो लागेको थियो।
मिठो छ।
मिठो छ।
मलाई त्यो ल्याउन त्यो
के खाएको अघि हामीले?
मसला डोसा। यो के हो? यो लैदिनु भन न।
कस्तो लाग्यो रिभ्यू?
10 out of 2।
मिठो छ, हामीले भर्खरै रसमलाई खाएको, मिठो छ।
रसमलाई मात्र खाएको राम्रै छ।
मिठो छ है। हेलो दिदी, रिभ्यू दिने, रिभ्यू कस्तो लाग्यो? ठिक छ लिलीलाई? मिठो मिठो मिठो। कस्तो छ?
मिठो छ, सबै खायो, मिठो।
के छ सन्देश तिम्रो?
म हन्ट हान्दैछु।
एकदम मजा आएको छ यार। आउनु सक्छ।
विक्रम भन त। क्रान्ति कस्तो छ?
मिठो छ।
खुवाइदेऊ न मलाई पनि।
यो त म खान्छु ल।
ल प्रवेश दाइ, कस्तो लाग्यो तपाईँलाई? रिभ्यू।
खुवाइदिनु क्या।